पनि तयार हुनुपर्छ। आफूलाई यज्ञमा राखेका मान्छेहरू अग्नि परीक्षामा बस्न तयार हुनुपर्छ। यो गलत होइन,
पालेको छ, सत्ता पनि विदेशीले दिएको हो। त्यही भएर विदेशीका चाहिँ यिनीहरू चाहिँ एकदम वफादार कुकुरहरू हुन्, होइन? जुन धार्मिक कार्यक्रम थियो कोटिहोम, महिनौ दिन चल्यो, होइन? त्यसमा कानुनी रूपमा गलत भए कानुनले हेर्छ, हो नि? धार्मिक विधि गलत भए अब यो कार्यक्रम सकिएपछि धर्मगुरुले हेर्छन्। तर केपी ओलीले एकपटक मान्छेको टाउको काटेर टाउको बोकेर हिँडेको मान्छे प्रधानमन्त्री।
दर्शन हो। युगमा आएका धेरै राजनीतिक कर्मीहरू आएका छन्। तपाईहरुले देखेका खेलाडी मात्रै राजनीतिकै होइनन्, यिनीहरूलाई खेलाउने कोच पनि छ। आज म सार्वजनिक गरिदिन्छु, अपोजिसनमा छ र बालेन सिटीलाई अहिलेको बर्खाले चुर्लुमै डुबाएको छ।
त्यसो त हिजो रवि लामिछानेको पनि पक्षघात थियो।
हरेक खाले विरुद्धमा, चाहे त्यो धर्मको नाउँमा गरिएको लुट होस्, चाहे परिवर्तनको नाउँमा चलाएको लुट होस्, चाहे समाजसेवाको नाउँमा चलाएको लुट होस्, अधिकांश लुट कारखानाहरू बन्द गर्नुपर्छ भनेर उठिएको आन्दोलन हो यो।
गए राति मात्रै कोटिहोमको अन्त्यको दिनमा, अन्तिम दिनमा त्यहाँ चाहिँ हुलदुङ्गा भयो, एक खालको झडपको स्थिति सिर्जना भयो। त्यो तपाईँले कसरी निहाल्नु भएको छ, कसरी लिनु भएको छ? के त्यसले कतै धार्मिक सहिष्णुता जुन छ त्यो भड्किने त होइन भन्ने यहाँलाई लाग्छ लाग्दैन?
मलाई त्यस्तो लाग्दैन। सबै नेपालीहरू मेसिन होइनन्, मान्छे हुन् र कुरा यहाँनिर छ। सीता माताले पनि अग्नि परीक्षामा भाग लिएका थिइन्। कोटिहोम लाग्नु, कृष्णमूर्ति जेल जानु सामान्य कुरा हो। सेन्टिमेन्टलमा कोही पनि नहो, उनी पनि खारिन जरुरी छ। धर्म के हो?
को खारिन जरुरी छ भन्नुभएको छ?
जसले धर्मको नाउँमा धर्म यस्तो भनेर देखाउँदैछन् उहाँहरू धर्म विद्वानहरू पनि इमान्दारिताको कसीमा चढ्नुपर्छ। त्यसलाई त्यति ठुलो इस्यु बनाउन मिल्दैन।
तर त्यहाँ धार्मिक गुरुहरूमाथि चाहिँ हातपात भयो भन्ने कुरा छ नि त।
यदि त्यो बनी बनाऊ मामिला हो भने त्यो निन्दनीय छ।
धार्मिक गुरुहरूमाथि त्यसरी हातपात गर्न पनि त ठिक होइन कि भन्ने प्रश्न छ।
यो निरपेक्ष राज्य व्यवस्थाले त्यतिको गर्न सक्छ। तयारीका साथ गएका मान्छेहरू सहन पनि तयार हुनुपर्छ। आफूलाई यज्ञमा राखेका मान्छेहरू अग्नि परीक्षामा बस्न तयार हुनुपर्छ। यो गलत होइन,
तपाईँले गए रातिको घटना तपाईँले हेर्नुभयो, बुझ्नुभयो?
देखेको छु। मलाई लाग्छ यो बनी बनाउको लागि सामाजिक सञ्जालमा भाइरल गर्ने उद्देश्यले मात्रै हो भने पनि अब त्यो हुनेवाला छैन।
त्यहाँ कसको गल्ती देख्नुहुन्छ? तपाईँले हेर्नुभयो होला, भिडियोहरू हेर्नुभयो होला, समाचारहरू पढ्नुभयो होला।
यसलाई मथ्नुपर्छ। यसलाई नमथिकन नौनी बनाउन सकिँदैन। हामीले हेर्न खोजेको शुद्धता हो र कोटिहोमलाई शुद्धता गर्नको लागि नेपाल प्रहरी आफै गएछ भने पनि ठिकै छ, उसलाई त्यो अधिकार छ।
कोटिहोममा भएको त्यो घटनाले के सङ्केत गर्छ?
सङ्केत त्यति ठुलो गर्दैन। जसले मनोरथ र स्वार्थलाई बोकेर हिँडेका छन् भने उनीहरूलाई अप्ठ्यारोमा पार्छ। यदि साँच्चीकै धर्म हो भने त्यो राम्रो कुरा हो।
त्यसो भए पछिल्लो पटक हालसालै जुन माइती घरमा दिनानुदिन भइरहेका यी एक खालका प्रदर्शनहरू छन्, त्यो प्रदर्शनले चाहिँ के सङ्केत गर्छ?
यो प्रदर्शनले कता कता जनताले सोचेको परिवर्तनलाई गिज्याइराखेका त छैन। एउटा स्पष्ट शक्ति, आफ्नो देश चलाउने एउटा व्यवस्थापन नलिकन विरोधका लागि आएको एउटा ऊर्जा जस्तो म देख्छु। विरोध गर्नेहरू पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रका भरिया नै हुन् र समर्थन गर्ने पनि भरिया हुन्। यो व्यवस्था एकजनाले भारी बिसाएर हुँदैन। यो 3 करोड नेपाली जनताको थाप्लोबाट नाम्लो झार्नुपर्छ।
त्यसो भए यहाँ भइरहेका यी प्रदर्शनहरूबाट कुनै उपलब्धि हुने खालको तपाईँले सङ्केत नगर्न खोज्नुभएको हो?
यसलाई मैले प्रयासको रूपमा हेरेको छु। यहाँबाट खारिनुपर्छ।
यो पर्याप्त छैन भन्ने तपाईँको विचार हो?
यो पर्याप्त छैन, मेरो मात्र विचार होइन, यो हेर्न सकिन्छ। सबैले यसलाई यसै गरी हेरेका छन्। काठमाडौँवासीहरू सडक्कै भोलि बिहान काठमाडौँ ओर्लिनका लागि जिम्मेवार मान्छेहरू सडकमा देखिँदैनन्। सबैभन्दा ठुलो समस्या यहीँनिर छ।
के जिम्मेवार व्यक्तिको अभाव खड्किएको छ यहाँ भन्न खोज्नुभएको?
यो सधैँ खड्किन्छ, अहिले पनि त्यसैको खड्काइ हो।
तपाईँ चाहिँ काभ्रेबाट आउनुभएको छ, अब तपाईँ चाहिँ यो प्रदर्शनलाई कसरी योगदान गर्न चाहनुहुन्छ? यसलाई सकारात्मक रूपमा लिनु भएको छ कि नकारात्मक रूपमा लिनु भएको छ?
यो एउटा सकारात्मक कुरा हो। प्रतिक्रियावादी राज्य सत्तासँग जनताको विद्रोह कसरी हुन्छ भन्ने एउटा श्रृङ्खला स्वरूप मैले हेरेको छु।
अब यो खालको परिवर्तनको जुन झिल्को सुरुवात भएको छ, यो यसले कतै आगो लगाउने त होइन भन्ने पनि छ, र आगो लागे पनि त्यो आगोले राम्रो खाना पाएको भने त ठिकै होला, तर डढ्यो भने के भन्नुहुन्छ?
डढाउनेहरू जिम्मेवार हुनुपर्छ। यो राजनीति भनेको उत्कृष्ट नीति हो, दर्शन हो। युगमा आएका धेरै राजनीतिक कर्मीहरू आएका छन्। तपाईहरुले देखेका खेलाडी मात्रै राजनीतिकै होइनन्, यिनीहरूलाई खेलाउने कोच पनि छ। आज म सार्वजनिक गरिदिन्छु शब्द कोचको,
ल सार्वजनिक गरिदिनुहोस्।
यो दिमागमा राख्नुहोस्, कोच पनि छ भन्ने कुरा।
कोच पनि छ भन्ने कुरा मात्रै बुझिराखेर हुन्छ कि तपाईँले सार्वजनिक गर्छु भन्दै गर्दा गर्न पनि चाहनुहुन्छ?
तपाईलाई अहिले ओभरडोज हुन्छ। यो म बोलेको कुरा पुरा गर्छु, तर तपाईलाई डोज बढी हुन्छ। तपाईले चाहेको प्रश्न पनि होइन, यो मैले दर्शाउन खोजेको, देखाउन खोजेको, तपाईको आँखाले देख्नुपर्छ।
तपाईँले भर्खरै मात्र यहाँका प्रदर्शनकारीहरूलाई गणतन्त्रका के खालका के शब्द युज गर्नुभयो, तपाईँको शब्द सापट्टि लिँदाखेरि हुन्छ कि हुँदैन होइन?
मिल्छ?
त भन्नुहोस् किन त्यसो भन्नुभएको?
फेरि भन्नुहोस् त।
यहाँ चाहिँ गणतन्त्रका भरियाहरू भन्नुभएको थियो तपाईँले भर्खरै।
अधिकांश 3 करोड नेपालीहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रका भरियानी हुन्। भारी नेपाली जनताको थाप्लैमा छ, यो तपाईँमाथि पनि छ, यो हेर्न सिक्नुहोस्।
अब अहिले हामी गणतान्त्रिक नेपालमा छौँ। गणतान्त्रिक नेपालमा चाहिँ तपाईँको ठ्याक्कै असन्तुष्टि के हो त?
यो प्रतिक्रियावादी राज्य सत्तासँग लड्ने एउटै उपाय छ, ढाडमा टेकेर टाउकोमा हान्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा टेकेर यसैलाई हिर्काउने 3 करोड नेपाली जनताको परम धर्म हो, कर्तव्य पनि हो।
अब यहाँ यो प्रदर्शनमा त कुलमान घिसिङमाथि पनि अन्याय भइरहेको छ कि भन्ने हिसाबले पनि
एउटा कर्मचारीको विषयमा तपाईँ यति धेरै किन बोल्नुहुन्छ? यहाँ देश अन्यलमा छ।
त्यही कर्मचारीले यो देशमा उज्यालो दिएको छ।
एउटा कर्मचारी त्यसैका लागि हो, यो पनि हेक्का होस्, राज्यले सेवा सुविधा दिएको छ।
यहाँका अधिकांश कर्मचारीहरू कम्तीमा कुलमान जतिको भइदिए हुन्थ्यो भन्ने जनताको आशा छ नि।
यहाँ कुलमान बनाएर बन्दैन, त्यो युगले खडा गर्ने हो। देखिएको मात्रै कुलमान होइन, नदेखिएको कुलमान पनि नेपाली जनतालाई देखाउनुपर्छ।
त्यसो त बालेन शाहमाथि पनि जनताहरूले आशा भरोसा राखेका छन् कुलमान जत्तिकै। तपाईँले चाहिँ कसरी चिन्नुहुन्छ?
बालेन भनेको युग हो, युगले पैदा गरेको एउटा अनुहार बालेनको अनुहार हो। आवश्यक पर्यो भने बालेन युगसँग 3 करोड अन्डा छन्, चाह्यो भने चल्ला निकालिदिन सक्छ।
त्यसो भए बालेनप्रति तपाईँ पूर्ण सकारात्मक हुनुहुन्छ?
बालेनप्रति काठमाडौँवासी मात्रै होइनन् कि धेरै मान्छे सकारात्मक छन्, तर प्रकृति बालेनको अपोजिसनमा छ र बालेन सिटीलाई अहिलेको बर्खाले चुर्लुम्मै डुबाएको छ।
त्यसो त हिजो रवि लामिछानेसँग पनि जनता सकारात्मक थिए, त्यसो त रवि लामिछानेसँग पनि हिजो जनता सकारात्मक थिए, तर आज उहाँ शक्तिमा गइकन पनि केही गर्न नसकेको विडम्बना त छ नि। यो रवि लामिछानेले गर्न नसक्नुमा तपाईँ के देख्नुहुन्छ? के कारणले उहाँले भने जति काम गर्न सक्नु भएन?
उहाँको आफ्नै व्यक्तिगत कमी कमजोरी हो। रविलाई कसैले बनाएर रवि बन्दैन, रवि बिग्रिने रविकै कारणले हो र बन्ने पनि रविकै कारणले हो।
त्यसो त हरेक मान्छे दुधले नुहाएकै हुन्छन् भन्ने त हुँदैन। हरेक मान्छेका केही न केही सानातिना कमजोरी हुन्छन्। रविका सानातिना कमजोरीकै कारणले उहाँले गर्न नसक्नु भएको त।
अहिलेसम्म सकस पद तथा चाहिँ मर्यादामा बसेर आफ्नै मनोविज्ञानका कमजोरीले देश यहाँसम्म आइपुगेको, यसलाई स्वीकार गर्न जान्नुपर्छ।
तर कतिपयले त के भन्छन् भने यो राज्य व्यवस्था अहिलेको जुन प्रणाली छ त्यो प्रणालीले नै केही गर्छु भन्ने मान्छेलाई पनि गर्न दिन सक्दैन भन्ने छ नि, यो सत्य हो?
त्यही भएर त मैले यसलाई प्रतिक्रियावादी राज्य सत्ता भनेको छु, यो सत्य हो। यहाँ सन्दीपले खेल्न नपाएको क्रिकेट त्यसैको उपज हो।
हुन्छ।
पनि देऊ, तिमीहरूले खाएनौ घिचौ होइन, तर खाना हामीलाई देऊ, लाउन हामीलाई देऊ भनेर एउटा घाँस बाँस कपासको आन्दोलन हो।
जस्तो तपाईँहरू त संसद भवन पुग्ने भनेर हिँड्नु भएको थियो, के कारणले यहीँबाट आज फर्किने निर्णयमा पुग्यो आन्दोलन?
हजुर, यस्तो यो वास्तवमै यी सत्ताधारीहरू, पुँजीवादीहरू, निरङ्कुशताका चाहिँ जुन धरोहरहरू छन्, यिनीहरूले सर्वसाधारण जनतालाई केही नदिन र चाहिने जति ठाउँ उनीहरू सुरक्षित हुने जति ठाउँ चाहिँ एउटा यो जुन हुन्छ नि सुरक्षाको घेराभित्र राखेर निषेधित क्षेत्र घोषणा गर्ने अनि आफू मात्रै हालीमुहाली गरिरहने ठाउँ बनाएका हुन्छन् र खानु नपाएका, घाँस बाँस कपास नपाएका जनताले ती ठाउँ फोरेर आफूले पनि त्यो लिन चाहन्छन् कि त्यो ठाउँ लिन चाहन्छन्। त्यो अवस्थामा यो जुनसुकै देशमा पनि गरिब जनता र निरङ्कुश सत्ताधारी बिच हुने लडाइँ हो। जब उनीहरूले जनता जानेर आफ्नो न्यायको आवाज पोख्ने ठाउँ, आफूले न्याय माग्ने ठाउँ चाहिँ हस्तक्षेप गर्न खोज्छन्, तब उनीहरूले यस्तै निषेधित क्षेत्र घोषणा गर्छन्, आफू सुरक्षित रहन्छन्। तर जनतालाई उनीहरूले दिने भनेको त के माग्न आए त्यो सम्बोधन गर्नुपर्छ नि त। उनीहरूले रोजगार दिन सक्दैनन्, खाना लाउन दिन सक्दैनन्, केवल दिन्छन् जहाँसुकै गोली दिन्छन्, लट्ठी दिन्छन्, पानीका फोरा दिन्छन्, अश्रु ग्यास दिन्छन्। राज्यका सत्ताधारीहरूले गरिब जनतालाई दिने यही हो। जहिले लाठी मात्रै खाने हो जनताले। रोजगार पाएको भए, शान्ति सुरक्षा पाएको भए यो जनता किन यहाँ आयो? उनीहरूलाई सम्बोधन गर्नु पर्दैन, खोज्नु पर्दैन। पीडित नभई आएको छ जनता, रमाइलो गर्न आएको जनता, रोजगार छ त यो सबै जनताको खोज्नुहोस् त। खाना लाउन नपाएर आएको जनता छ। उनीहरूले यति धेरै राष्ट्र ब्याङ्क कङ्गाल पारेर विदेशमा सम्पत्ति थुपार्दा जनताले खाना पाऊँ भन्नु नपर्ने, अनि लाठी बर्साउने, बाटा निषेधित गर्ने। विद्युतको महसुलको कुरा गर्नुहोस्, देशबाट सबैभन्दा बढी कम्पनी चलेका, सबैभन्दा बढी नाफामा भएकाहरूलाई चाहिँ महसुल छुट गरिदिनु पर्ने, अनि हामी रोजगार बेरोजगार जनताहरूलाई डबल ट्रिपल जरिमाना गरी गरिकन महसुल उठाउने। सारा जनताले अभियान चलाउँछ, हामी कोही महसुल नतिर्नु त, हामीलाई रोजगार खोइ। तिनले कम्पनी चलाए, अरबौँ अरब त्यो महसुल उठ्नु भनेको कम्पनी सबैभन्दा बढी चल्नु हो, सबैभन्दा बढी नाफामा जानु हो। अनि यिनीहरूले त नियमै यस्तो बिगारे नि, म तिर्दिनँ, मेरो विपक्षी सरकार भइन्जेल तिर्दिनँ, मेरो पार्टी सरकारमा ल्याउँछु अनि मिना गर्छु भन्नेमा बल के? आज उनीहरूले सत्ता परिवर्तन गराउन सकाए, जो जसले विद्युतको महसुल तिरेनन् तिनले सत्ता परिवर्तन गरे, केपी ओलीलाई सत्तामा ल्याउन सफल भए महसुल नतिर्नको लागि।
भनेपछि प्रचण्डले महसुल उठाउन खोजेका कारणले सत्ताच्युत भएका हुन्।
अहिले यसमा त खोजेको भएदेखि त प्रचण्डले पनि डाङडुङ चलाएर उठाइहाल्नु पर्ने, तर केपी ओलीले जस्तो बन्द चाहिँ गरेको थिएन कि महसुल उठाउने कुरामा। सबै कुरामा म प्रचण्ड ठिक भन्दिनँ, महसुल उठाउने कुरामा चाहिँ केपी ओली जस्तो बाधक चाहिँ प्रचण्ड देखिएन।
त्यस्तो केपी ओलीलाई त एकदमै विकासवादी प्रधानमन्त्री नेता भन्छन् नि त।
विनाशवादी भने होला, विकासवादी भनेर सुन्नुभयो होला। विकासवादी भए त विकास देखाउनु पर्यो नि त, विनाशवादी चाहिँ नगरिनु छ। अझ अब तपाईँहरूलाई पत्छ पत्दैन, हिजो यो एउटा पशुपतिमा यो धर्मगुरुहरूको आन्दोलनमा लडाइँमा है जे नै भए पनि यो विक्रम सम्वत 2021 सालमा राजा महेन्द्रले हिरालाल विश्वकर्मालाई शिक्षा मन्त्री बनाएर शिक्षाको जिम्मा तिम्रो, दलित जातिलाई शिक्षित बनाऊ भनेर छोडेर रहेछ। बीपी र पुष्पलालले सबैभन्दा पहिले आन्दोलन छेडेछन्। अब दलितहरू राजाको पुच्छर हुने भए भनेर होइन भनेको यी जो गणतन्त्रवादीहरू, यी विदेशीका एजेन्टहरू, धर्मनिरपेक्षतावादीहरूले के चाहन्छन् भन्दा उनीहरूलाई विदेशीले पालेको छ, सत्ता पनि विदेशीले दिएको हो, त्यही भएर विदेशीका चाहिँ यिनीहरू चाहिँ एकदम वफादार कुकुरहरू हुन् होइन। अनि उनीहरूले आफ्नै मातृभूमिलाई डुबाएर सधैँ उनीहरूको एजेन्ट हुने क्रममा हिजो पशुपतिमा जुन एउटा विजय मूर्ति महाराजले लगाएको एउटा जुन धार्मिक कार्यक्रम थियो कोटी होम, महिनौ दिन चल्यो होइन, त्यसमा कानुनी रूपमा गलत भए कानुनले हेर्छ हो नि, धार्मिक विधि गलत भए अब यो कार्यक्रम सकिएपछि धर्मगुरुले हेर्छन्। तर केपी ओलीले एकपटक मान्छेको टाउको काटेर टाउको बोकेर हिँडेको मान्छे प्रधानमन्त्री, 17,000को टाउको गिन्ने हिजोको प्रधानमन्त्री प्रचण्ड, 7 सालको काङ्ग्रेस आज मान्छेले सम्झँदै डराउने शेरबहादुर, उनीहरूले सत्ता चलाइरहँदा आज एउटा धर्मगुरु पुष्कर खतिवडाले फोटा चलायो भनेर लगेर जेलमा हालेको छ। एउटाले यता कोटी होम चलाएर दलितलाई ब्यासमा बसायो भनेर जेलमा लान खोजेको छ। कार्यक्रम नसिद्धिँदैदेखि उहाँ मण्डपबाट धर्मगुरु समातिएका छन्। भनेको यी कार्यक्रमहरूबाट बुझ्नुहोस् कि आज त्यो पशुपतिको कोटी होमले एउटा लिङ्गीय विभेद गरेन, जातीय विभेद गरेन, धार्मिक विभेद गरेन। त्यहाँका अधिकांश स्वयंसेवकहरू मुस्लिम दाजुभाइहरू छन्, हेर्नुहोस् मैले चिनेका पनि छन्। भनेपछि सबै जाति, सबै लिङ्ग, सबै धर्मका, सबै भाषाकालाई एकत्रित गर्यो। अब यसले धर्मनिरपेक्षतालाई असर पार्छ कि हिन्दू राष्ट्रतिर पो यही आन्दोलनमा अगाडि बढ्छ कि भनेर केपी ओली, शेरबहादुर प्रचण्ड जति डराए र हिजो धर्मगुरुलाई एउटा धार्मिक मण्डपभित्र पक्राउ गर्न गए, तिनीहरूले हिजोदेखि ती बच्चीहरूले कति राम्रा राम्रा समाचार दिएका सामाजिक ज्ञानको तिनका पार्टी कार्यकर्ताले कहिल्यै विश्लेषण गरेनन्। साना साना बच्चीहरू, नाबालिगहरूले कति राम्रा ज्ञान बाँडे, त्यतातिर टिका टिप्पणी गरेनन्। एउटा शब्द लुकेर बसे, फलानीले यो शब्द बोली भनेर हङ्गामा उडाए होइन। तर तिनीहरूले दिएको राम्रो ज्ञान, एकताको सन्देश, धार्मिक सन्देश, त्यो किन यिनीहरूले सुन्न सकेनन्? हो, यसैबाट बुझ्नुहोस्, यहाँ बेरोजगार जनताले न्याय मागेको छ, घाँस बाँस कपास मागेको छ। त्यहाँ एउटा धार्मिक समूहले धार्मिक रूपमा सम्पूर्ण जातिभाषीलाई एकत्रित गर्न खोजेको छ। यो उनीहरूलाई नपुग्नुको कारण के? तिनकै देश होइन, यस्तो काम गर्नेहरूलाई तिनीहरूले पुरस्कृत गर्नुपर्ने होइन? त्यस्ता ती गुरुहरूलाई, यो युवाहरूलाई उनीहरूले पुरस्कृत गरेर जनताका माग सुनवाई गर्नुपर्ने होइन?
अब त अन्त्यमा बताइदिनुहोस् न, अब आन्दोलन कता जान्छ?
आन्दोलन अब उकालै जान्छ, हेर्नुहोस्, ओह्रालो जानु हुँदैन, किन मातृभूमि डुब्दैछ। मातृभूमिभन्दा ठुलो कुराहरू केही हुन सक्दैन। सबै पार्टीका गणतन्त्रका त्रिदेव ब्रह्मा विष्णु महेश्वर भने जस्ता शेरबहादुर केपी ओली र प्रचण्डका दोस्रो तहदेखि उपाध्यक्षदेखिका पार्टी कार्यकर्ताले बुझ, मातृभूमि मारेर तिन टाउका पाल्दैछौ, तिम्रा भावी सन्ततिको कुन हविगत हुन्छ यहाँ? कुन देशले पालिदिन्छ? यति पट मूर्ख भएर पार्टीमा लाग्नु भनेको दिमागमा गोबर भरिनु हो भन्ने परिणाम नदेखाऊ। आज तिमीहरू पार्टीमा उपाध्यक्षभन्दा तलकाको हैसियत के छ? एउटा देश खोजे त्यहीँभित्रबाट भीम रावललाई कहाँ पुर्याए, गङ्गा चौधरीलाई कहाँ पुर्याए, काङ्ग्रेसले चन्द्र भण्डारीलाई कहाँ पुर्यायो? यी कुराहरू खोज्दै हिँड कि मातृभूमि खोज, पार्टी नखोज के ती बुढाहरू खोजेर के पाउँछौ? आज केपी ओली, प्रचण्ड र शेरबहादुर खोजेर मातृभूमि गुमाउँदै गर्दाखेरि भोलिको भविष्य के पाउँछौ? त्यतातिर।